हेलो जनता, welcome to my YouTube channel. म पवन अनुरागी, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ बालेन शाहको थग लाइफ भिडियो रियाक्सन गर्न चाहँदैछु। तपाईहरु म भएर सँगै रियाक्सन गरौँ। भिडियो बालेन शाहको भिडियो भनेपछि पक्कै रमाइलो छ, रियाक्सन गरौँ है त। अनि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। अनि त्यस पछाडि सब्सक्राइब चिन्हमा चाहिँ जेले हिर्काउने हिर्काउनुहोस् क्या है। भिडियो सुरु गरौँ है त। 1 2 3 गो।
पार्टीहरूले पत्याएनन्, टिकट दिएनन् अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त। धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो।
आहा, कति मिठो सुनेको बालेन दाई।
के लाग्छ अब जितिएला?
जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ।
ए विश्व भेले बाजे।
केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन। अब उहाँहरूको सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो।
गुड छोरा है, गुड छोरा।
मेरो खराब मलाई दिए पुग्छ सराप।
Hey, y'all, come look at this.
अहिले तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त?
टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो।
हो, अरूसँग प्रतिस्पर्धा गर्नु लाग्यो भने त के सँगै लस हुन्छ। आफू प्रतिस्पर्धी आफै हुनुपर्छ।
सुनिता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन।
हामी जितेपछि एम्फी थिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरे।
बस।
तपाईँको विवाहको बारेमा लुकाइएको हो कि तपाईँले भन्न नचाहेको हो?
होइन, नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन।
बिल्कुल बिल्कुल
बिल्कुल।
उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, तल चाहिँ लौरो एउटा राख्यो। के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकुफ हो।
मिमहरू हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो क्या, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो।
रे दाइ, म पनि रियाक्ट गरिरहेको छु, म मिम बन्नु नि फेरि।
Hey, y'all, come look at this.
मैदानमा उत्रिनुभएका दुईजना उम्मेद्वारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
बस, चाहिएको यही हो नि त।
जाँदा जाँदै
अन्तिममा चिप्लो घसेर काम छैन।
निर्देशक निश्चल बस्नेत कि गायिका इन्दिरा जोशी?
जाँदा जाँदै म घरै जान्छु बरु।
है, हाम्रो देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि।
यो त अलि बढी नै भयो नि।
स्थानीय तहको सरकारको बारेमा, यो सरकार कस्तो हुनुपर्छ भन्ने बारेमा गीत गाउनु।
गीत भन्दा पनि मलाई काम गर्नु मन छ।
ला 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 ला।
यसपल्ट पोलिटिकल स्टन्टको रूपमा मात्रै आफूलाई अगाडि सार्नुभयो, उम्मेदवारी दिनुभयो भन्ने होला।
पोलिटिकल स्टन्टको रूपमा सारेको भए तपाईँले मलाई चुनावको मैले घोषणा गर्नुभन्दा अगाडि किन बोलाउनु भएको थियो ल भन्नुहोस्?
हे मोटे, खाना कम गर बोटे।
र एउटा सर्कललाई रोटेट गर्न सकिन्छ। जस्तै उदाहरणको रूपमा 8 बजे पछाडि स्कुलहरू नखोल्नु भनेपछि स्कुल बस जति सबै 8 बजे थन्किन्छन् नि त। यो चिजहरूलाई चाहिँ व्यवस्थापन
तर बालेनको भिजन चाहिँ मलाई सही लाग्छ क्या।
गाह्रो छ नि, बोले जस्तो कुरा कहाँ हुन्छ र काम गर्न बालेनजी?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त।
यस्तै मान्छे 10वटा जति हुने भने के हुन्थ्यो क्या।
मेयरमा उम्मेदवारी दिएर अब मैदानमा आउनु भएको छ, मलाई के बताउनुहोस् भन्दाखेरि एउटा ऱ्यापर तपाईँ, गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्न त गाह्रो छ नि।
हजुर हजुर, हजुर, होइन यस्तो गीत कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन,
हे धमले दाई जितिसक्नुभयो त
गीत गाएको जस्तो
चुनाव जित्न पनि गाह्रो छैन।
बालेनजीले,
गीत गाए जस्तो होइन, तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, बुझ्नुभयो नि?
तपाईँ
सुन्नु पर्यो नि बाल।
ढलको पानी ल्याउने, त्यसलाई के गर्ने, अनि अर्को बोरिङ गरेर पानी झिकेर खोलामा हाल्ने पनि हुन्छ यहाँ। त्यो देख्नु पनि भएको छ होला, तपाईँ त्यो बेला जानु पनि भएको थियो होला, त्यो नेताहरू नुहाउने बेलामा हो।
होइन, सफा पिउने पानी चाहियो नि त, क्लिन पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नु। अब
सबै पानी आइसक्यो बारे, तपाईँलाई हेरेको हेरे।
तपाईँको गाह्रो छ असम्भव छैन नि त, गाह्रो छ भन्नुभयो असम्भव छ भन्न सक्नुहुन्छ?
चुनाव जित्न धेरै गाह्रो छ।
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँलाई तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिरमा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई। अन्त
तर ऋषि धमला एकदमै धेरै स्ट्रगल
तपाईँ बलियो उम्मेदवार हो,
गठबन्धन आफूलाई बलियो नै ठान्छु म।
गरेको मान्छे हो।
तपाईँको पक्षमा चाहिँ कति प्रतिशत मत आउला?
90,835।
90,835 मत ल्याउने बालेन शाहले?
यो नि पढे लेखेको मान्छेको भिजन।
हजुर
त्यो क्यालकुलेसन छ तपाईँसँग, तथ्याङ्क छ?
हजुर हजुर हजुर, इन्जिनियर हो नि।
कसरी?
चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ। हामी सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ। तपाईँले केपी शर्मा ओलीको किन आलोचना गर्नुभयो बताउनुहोस् त, जनता जान्न चाहन्छ।
मैले केपी शर्मा ओलीजीको त्यो धरहरा होइन, त्यो
धरहरा त उहाँले बनाएको हो नि, होइन? त्यो धरहरा किन होइन बालेन शाहजी?
सेतो टावर हो।
पछाडि जुन भत्कियो, जुन चाहिँ इँटा सुर्खी माटोले बनेको संरचना थियो त्यो धरहरा हो।
ओ गड, नेट स्लो भयो।
तपाईँको कङ्क्रिटको टावर त जसले पनि बनाउन सक्छ, हाम्रोभन्दा राम्रो टावर अमेरिकामा चोक चोकमा छैन नि त।
सुरुमा त थकलाइ परेको थियो, लास्टतिर त सबै इन्टरभ्यूहरू रहेछ। ल गाइस, भिडियोलाई यहीँ नै अन्तिम गरौँ होला। Thank you so much साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। फेरि पनि म अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। युट्युबलाई सब्सक्राइब गर्नु।